वाक्यकारं वररुचिं भाष्यकारं पतञ्जलिं पाणिनिं सूत्रकारं च प्रणतोऽस्मि मुनित्रयम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। येनाक्षरसमाम्नायो मधिगम्य महेश्वरात् कृत्स्नं व्याकरणं प्रोक्तं तस्मै पाणिनये नमः। हिजोको सत्रमा हामीहरूले संज्ञा प्रकरणका सम्पूर्ण सूत्रहरूलाई अध्ययन गर्यौं र आज हामीहरू सन्धितर्फ प्रवेश गर्दैछौँ। र सन्धितर्फ प्रवेश गर्नुभन्दा अगाडि सर्वप्रथम सन्धि भनेको के हो यसको बारेमा हामीहरूले थोरै जान्ने प्रयास गरौँ। सन्धि भनेको सन्निहित योर्वर्णयो विकारेण अविकारेण वा योगः सन्धिः, अर्थात् अत्यन्त समीपमा रहेको विद्यमान दुईवटा वर्णहरूको माध्यमबाट योगबाट जुन वर्णको निष्पत्ति हुन्छ या दुईवटा वर्णको विकारबाट योगबाट जुन वर्ण विकारको रूपमा उत्पन्न हुन्छ त्यो वर्णलाई सन्धि भनेर बताइएको छ। र सन्धि पञ्चधा यानि पाँच प्रकारको सन्धिको बारेमा बताइएको छ। पहिलो अच सन्धि, त्यसपछि प्रकृति भाव सन्धि, हल सन्धि, विसर्ग सन्धि, स्वादि सन्धि। तर वरदराजाचार्यले आफ्नो स्वकीय ग्रन्थ लघुसिद्धान्त कौमुदीमा चाहिँ तीनवटा सन्धिको प्रकरण मात्रै यसमा लेख्नु भएको छ, जो क्रमशः छ अच सन्धि, हल सन्धि र विसर्ग सन्धि। र तीनवटा प्रकरण भए पनि यो शङ्का गर्नु हुँदैन कि यसमा दुईवटा सन्धिलाई छोडिएको छ। कुनै पनि सन्धिलाई यहाँ छोडिएको छैन। बस यहाँ के गरियो त भन्दा अच सन्धिमा नै प्रकृति भाव सन्धिलाई प्रयोग गरियो र विसर्ग सन्धिमा नै स्वादि सन्धिको प्रयोग गरिएको कारणले गर्दा मात्रै यहाँ केवल तीनवटा प्रकरणमा सन्धिको पठन पाठन भएको हो। र अब अच सन्धिबाट नै सन्धि किन प्रारम्भ भयो त भन्दाखेरि संस्कृत वाङ्मयको जो वर्णमाला छ त्यो वर्णमालामा अचदेखि नै वर्णमाला प्रारम्भ भएको कारणले गर्दा वरदराजाचार्यले पनि अचबाट नै सन्धिहरूको विस्तार गर्नुभएको छ। र अब प्रारम्भ हुन्छ अथात सन्धि अथ अच सन्धि, अचाम सन्धि, अच सन्धि। अचहरूको जो सन्धि छ त्यसलाई अच सन्धि भनिन्छ। र अच सन्धि गर्नको लागि सबैभन्दा पहिला सूत्र आएको छ इको यणचि। यो सूत्रले के भन्छ भने एकः स्थाने यणसात् अचि संहितायां विषये सुधि उपास्य इति स्थिते। इकको स्थानमा यण होस् अच पर भएमा संहिताको विषयमा भनेर भन्दछ। त इको यणचि यो सूत्रलाई जान्नुभन्दा अगाडि हामीहरूले यो सूत्रमा बताएको जो तीनवटा पद छ इकः यण अचि, यो पदलाई सबैभन्दा पहिला हामीहरूले जान्यौं। एक भनेको के हो, यण भनेको के हो र अच भनेको के हो। एक, यण र अच यो तीनवटा नै प्रत्याहार हो र त्यो प्रत्याहारमा कुन कुन वर्णहरू आउँछन् भन्ने कुरो मैले यो श्वेतपटमा लेखिदिएको छु। एक यानि इ उ रिल रि, यण यानि य व र ल, अच यानि अ इ उ रिल रि ए ओ ऐ औ, ऐ औ। त एकको स्थानमा यण होस्, एक यानि इ उ रिल रि को स्थानमा यण यानि य व र ल होस्, कब जब अच पर भएमा अच यानि अ इ उ रिल रि ए ओ ऐ औ यिनी वर्णहरू पर छन् भने अनि मात्र के हुन्छ त भन्दाखेरि यण हुन्छ। त अब यसमा उदाहरण दियो शुद्ध्युपास्य, जहाँ मैले लेखेको छु शुद्ध्युपास्य। अब यहाँ यसको सन्धि विच्छेद गरियो सुधि धन उपास्य। अब यहाँ हामीले हेर्नु पर्यो कि एक कहाँ छ र यण कहाँ छ। त सूत्रले के भन्छ भने एकको स्थानमा यण होस्, अच पर भएमा संहिताको विषयमा मैले हिजो पनि बताएको छु। संहिता भनेको के हो? संहितैकपदे नित्य नित्य धातु उपसर्गयो भन्ने कुरो मैले बताइदिइसकेँ। हलोनन्तराः परः सन्निकर्षः संहिता, वर्णानाम अतिशयित सन्निधिः संहिता संज्ञा स्यात्। वर्णहरूको जो अत्यन्त सामीप्यता छ त्यसको संहिता संज्ञा हुन्छ र सन्धिमा संहितायाम यो सूत्रको चाहिँ अधिकार चलेको कारणले गर्दा सन्धिमा संहिता भनेको नै सन्धि हो, यो जान्नु हजुरहरूले पर्दछ। त एक केलाई मान्ने? जस्तो हामीहरूको सँग यहाँ दुईवटा पद छ, सुधि धन उपास्य। सकारोत्तरवर्ती जो उकार छ यसलाई एक मानेर, धकारवर्ती जो इकार छ त्यसलाई अच मानेर सु र ई को बीचमा सन्धि गर्ने कि यिनीहरूलाई माध्यम मानेर सन्धि गर्ने कि धकारोत्तरवर्ती इकारलाई एक मानेर उपास्यको उकारलाई अच मानेर यहाँ सन्धि कार्य गर्ने हामीहरूलाई शङ्का भयो, यानि अनियम भयो। त अनियमे नियमकारिणी परिभाषा, हामीहरूले परिभाषा सूत्रको बारेमा ज्ञान गरिसकेका छौँ, संज्ञा सूत्रहरूको बारेमा ज्ञान गरिसकेका छौँ। त परिभाषा भनेको के हो त भन्दा जहाँ अनियम हुन्छ। यहाँ अनियम के भयो त सूत्रले त भन्यो कि एकको स्थानमा यण होस्। अब हामीलाई यो थाहा छैन कि अब कहाँ, किनकि यहाँ पनि एक छ, यहाँ अच छ, यहाँ एक छ, यहाँ अच छ। अब हामीहरूलाई यो थाहा छैन कि कहाँ गर्ने। यस्तो अनियम भइसकेपछि नियम स्थापित गर्नको लागि सूत्र आयो, तस्मिन् नीति निर्दिष्टे पूर्वस्य। यस सूत्रले के भन्छ भने सप्तमी निर्देशेन विधीयमानं कार्यं वर्णान्तरेण अव्यवहितस्य पूर्वस्य बुद्ध्यम्। सप्तमी विभक्तिको द्वारा निर्देश गरिएको जो कार्य छ त्यो कार्य वर्णहरूद्वारा व्यवधान नगरिएको पूर्ववाला वर्णलाई त्यो कार्य होस् भनेर भन्दछ। भने अब सुको उकारलाई यदि एक मानेर धकारोत्तरवर्ती इकारलाई अच मानेर यदि यहाँ सन्धि कार्य गर्ने हो भने यहाँ के छ त भन्दा यो उ र इ को बीचमा के छ? धकार छ। त्यसकारण यहाँ के भयो? वर्णको व्यवधान भयो। सूत्रले अव्यवहितस्य भनेको छ, अर्थात् व्यवधान रहित, जहाँ व्यवधान नहोस्, कुनै पनि वर्ण बीचमा नआओस्, विघ्न बाधा नपुर्याओस्। त्यस्तै धकारोत्तरवर्ती इकारलाई एक मानेर उपास्यको उलाई अच मान्यो भने यहाँ कुनै पनि प्रकारको समस्या छैन, किनकि यहाँ वर्णहरूको व्यवधान छैन। त्यस कारणले अब धकारोत्तरवर्ती इकारको स्थानमा यण हुन्छ भन्ने कुरो हामीहरूलाई थाहा भयो। अब एक भयो धकारोत्तरवर्ती इकार, अब एकको स्थानमा यण हुन्छ त एक हो धकारोत्तरवर्ती इकार, यण यानि य व र ल। अब एउटा स्थानीलाई चारवटा आदेश प्राप्त भए। अब यहाँ पनि अनियम भयो, किनकि एउटा स्थानीलाई चारवटा आदेश प्राप्त हुँदैन एकसाथ। अतः अनियम भएको कारणले गर्दा पुनः नियम स्थापित गर्नको लागि परिभाषा सूत्र आयो। त्यो सूत्र हो स्थानान्तरतम प्रसंगे सति सदृशतम आदेशः स्यात् भनेर भन्छ। त्यो भनेको के हो त भन्दा जब एउटा स्थानीलाई, यहाँ स्थानी के हो? धकारोत्तरवर्ती इकार एउटा मात्रै स्थानी छ, एउटा स्थानीलाई जब चारवटा आदेश प्राप्त हुन्छन्, एक या त्योभन्दा अधिक आदेशहरू प्राप्त हुन्छन् भने त्यहाँ जो सबैभन्दा सदृशतम आदेश छ त्यो सदृशतम आदेश प्राप्त होस् भनेर यो सूत्रले भन्छ। अब हामीहरूलाई यो जानौँ कि सदृशतम आदेश भनेको के हो त। सदृशतम आदेश चार प्रकारको छ। एउटा हो स्थानकृत सादृश्यतम, अर्थकृत सादृश्यतम, गुणकृत सादृश्यतम र प्रमाणकृत सादृश्यतम। त स्थानकृत सादृश्यतम भनेको के हो त भन्दा जुन स्थानीलाई जुन आदेश गर्न छ तिनी आदेश र त्यो स्थानीको हजुरले स्थान मिलाउनु। स्थान भनेको के के हुन् जो हामीले पूर्व पढिसकेका छौँ, ज्ञानको लागि म बताइदिउँ। अकुह विसर्जनीयानाम कण्ठ चुयसानाम तालु आदि, यसलाई स्थान भनिन्छ। यहाँबाट वर्णहरूको स्थान जान्नु। अर्थ भनेको थाहै छ सरलतया शब्दको अर्थ हुन्छ। त्यस्तै यदि स्थानकृत सादृश्यतम नमिलेमा अर्थमा जानु, अर्थ पनि नमिले गुणमा जानु। गुण भनेको आभ्यन्तर प्रयत्नलाई गुण भनिन्छ र प्रमाण भनेको बाह्य प्रयत्नहरूलाई प्रमाण भनिन्छ। त्यस्तै स्थानकृत भनेको स्थान भइहाल्यो, अर्थकृत भनेको शब्दको अर्थ भइहाल्यो, गुणकृत भनेको आभ्यन्तर प्रयत्न भइहाल्यो र प्रमाणकृत भनेको बाह्य प्रयत्न भयो। त्यो शब्दसँग आभ्यन्तर बाह्य अर्थ स्थान मिलाएर मात्रै आदेश गर्नु। र यिनी चारवटा सदृशतममा सबैभन्दा प्रबल के हो? स्थानकृत सदृशतम। जब स्थान मिल्दा मिल्दै अरू मिलाउन आवश्यकता छैन, त्यसकारणले पहिला स्थानीयमा स्थानकृत आदृशतममा जाउँ। त अब यहाँ धकारोत्तरवर्ती इकारको स्थान के हो? इचु यसानम तालु, तालु स्थान हो। अब यो तालुवाला स्थानीलाई, अब तालुवाला जो आदेश छ त्यो यहाँ य र लमा कुनै छ कि छैन त भन्दा हामीहरू सबैभन्दा पहिला यमा जाउँ। यको स्थान हो तालु, वको स्थान हो वकारस्य दन्तोष्ठम। मैले भन्न वकारस्य दन्तोष्ठम, वकारको स्थान के हो? दन्त र ओष्ठ हो। निटोरसानम मूर्धा, रको स्थान मूर्धा हो। नृतोलसानम दन्ता, लको स्थान दन्त हो। अब यहाँ धकारोत्तरवर्ती इकारको स्थान तालु, यिनी चारवटा आदेशमा तालु स्थानवाला केवल यकार प्राप्त छ भने अब तीनवटाको निषेध स्वतः भयो, यकार प्राप्त भयो। अब हाम्रो अवस्था के भयो? सु ध य धन उपास्य, यस्तो अवस्था भयो। अब यस्तो अवस्था भइसकेपछि अर्को सूत्र आउँछ अनचिच अचः परस्य यरो द्वेवास्त्वनत्वचि इति धकारस्य द्वित्वेन सु ध ध य उपास्य इति जाते भनेर बताएको छ। अचदेखि परमा यर छ भने त्यो यरलाई द्वित्व होस्, यदि अचदेखि अच परमा छ भने फेरि द्वित्व हुँदैन भन्ने अर्थ हो। त अच हो कुन? सकारोत्तरवर्ती जो उकार छ त्यो उकार हो अच। अत यो अचदेखि परमा के छ? यर छ। यर प्रत्यय, यर यानि यर प्रत्याहार, यर प्रत्याहारमा हयवर्णको यदेखि स स को स सम्म वर्णहरू आउँछन् र त्यहाँ ध पर्छ कहाँ? घ ढ धस, त्यहाँ ध आउँछ। त्यो यर प्रत्याहारमा पर्यो ध। अत यो धलाई के भयो? अब अचदेखि परमा यर भयो, यर भएको कारणले अब यो धलाई द्वित्व, द्वित्व भनेको त्यो वर्ण दुईचोटि लेख्ने। त अब अवस्था के आयो? सु ध ध य उपास्य। अब यस्तो अवस्था भयो। यस्तो अवस्था भइसकेपछि अब संयोगान्तस्य लोप सूत्र आयो। त्योभन्दा पूर्व छ झलाम जस जसी स्पष्टम इति पूर्व धकारस्य धकार भनेको छ। अब स्पष्टमको मतलब हो, अब यसमा वृत्ति लेख्नुको कुनै आवश्यकता परेन, स्वतः यो सिद्ध हुन्छ कि झलको स्थानमा झल यानि प्रत्याहार, झ घ ढको झदेखि सुरु गर्नुहोस्, हलको ह सम्ममा लिएर जानुहोस्। त्यस्तै जस भनेको जब गढ द हो र झस भनेको झदेखि सुरु गरेर झ घड धस यहाँसम्म आउँछ है। त झलको स्थानमा जस होस्, झस पर भएमा त भन्छ। त यो ध के हो त भन्दाखेरि झल हो। पहिला जो जुन झ छ त्यो ध जुन छ त्यो झल हो। त्यसपछिको जुन ध छ यसलाई हामीले के मानियो? झस मानियो। अत यो धकारको स्थानमा के भयो? जस भयो। अब जब गण द र धमा पुनः त्यही जुन यवरलमा युरिमा र यवरलमा जुन मिलाउनु भयो त्यस्तै स्थानकृत सदृशतम आदेश मिलाउनुहोस्। र अब धको स्थानमा के प्राप्त हुन्छ? द प्राप्त हुन्छ है। त्यस कारणले गर्दाखेरि अब धको स्थानमा द भएर सु द ध य धन उपास्य यस्तो अवस्था भयो। यो अवस्था भइसकेपछि पुनः सूत्र आउँछ संयोगान्तस्य लोप, संयोगान्तम यत् पदम तस्य लोपः स्यात् भनेर सूत्रले भन्छ। संयोगान्त जो पद छ, संयोगान्त यानि संयोग संज्ञा भएको त्यस्तो पद, त संयोग संज्ञा कसको हुन्छ त भन्दाखेरि हामीहरूले हिजो पढिसक्यौं हलोनन्तराः संयोगः, अचको अचहरूको द्वारा व्यवधान नगरिएको हल वर्णको हल, हल यानि व्यञ्जन वर्णको हल यानि व्यञ्जन वर्णको साथमा संयोग संज्ञा हुन्छ। त संयोग संज्ञा कसको छ त भन्दा द र धको, ध र यको, यानि द ध य यिनी तीनवटा वर्णको के छ? संयोग संज्ञा छ। त संयोगान्त जो पद छ त्यस पदको लोप होस् भन्यो। त अब तीनवटा पद नै लोप हुन लाग्यो, त अनियम भयो। त अनियम भइसकेपछि तीनवटा त एकसाथ त लोप त हुँदैन, एउटा वर्णको लोप गर्न छ भने अब कुन वर्णको लोप गर्ने ज्ञान भएन। पुनः परिभाषा सूत्र आयो र भन्छ अलुन्तस्य षष्ठी निर्दिष्टो अन्तस्य अल आदेशः स्यात्। षष्ठी विभक्तिको द्वारा निर्देश गरिएको जो आदेश छ त्यो आदेश अन्त्य अलको स्थानमा होस् भन्छ। त यानि जुन लोप भनिएको थियो त्यो लोप कसको स्थानमा हुन्छ त षष्ठी विभक्तिको द्वारा विधान गरिएको अन्तिम अलको स्थानमा हुन्छ। अल यानि अलमा स्वर र व्यञ्जन दुईवटा हुन्छ। त षष्ठी विभक्तिको द्वारा निर्देश गरिएको पद कुन हो त षष्ठी विभक्ति हो। सूत्रमा पहिला इको यणचि पढ्यौँ, इकः यण अचि जुन पढ्यौँ नि, इकः यो षष्ठ्यन्त पद हो। इकको स्थानमा यानि षष्ठी विभक्तिको द्वारा निर्देश गरिएको, त षष्ठी विभक्तिको द्वारा निर्देश गरिएको कार्य के हो? इकको स्थानमा यण कार्य हो। त य इको ठाउँमा य भयो, त अब यो य को के हुन्छ? यो अन्तिममा छ, अतः यो अन्त्य अलको के हुन्छ? अब लोप हुन लाग्यो। लोप हुनुभन्दा अगाडि अब एउटा वार्तिक आउँछ। वार्तिक केलाई भनिन्छ, वार्तिकको आवश्यकता किन भन्ने कुरो अगाडि भिडियो हजुरहरूले हेर्नुभयो भने हजुरलाई प्रष्ट थाहा हुन्छ। र अब यण प्रतिषेधो वाच्य। अब सूत्रले के भन्छ भने यदि संयोगान्त जो पद छ, यदि त्यस पदको अन्तिममा यण छ भने, यानि य व र ल यिनी चारवटा वर्णमध्ये कुनै एउटा वर्ण छ भने त्यो वर्णको लोप नहोस् भन्छ भने अब यो यकारको जुन लोप प्राप्त थियो त्यो लोप प्राप्त भएन। नभइसकेपछि अब वर्ण सम्मेलन गरियो। वर्ण सम्मेलन गरेपछि दुईवटा रूप सिद्ध हुन्छ, शुद्ध्योपास्य र शुद्ध्योपास्य। किन दुईवटा त जुन अनचित यो जुन सूत्र छ यसले विकल्पले द्वित्व हुन्छ, त्यस कारणले गर्दाखेरि एक पक्षमा जहाँ दकारको द्वित्व हुँदैन त्यहाँ सु आधा ध य उपास्य बराबर शुद्ध्योपास्य हुन्छ। एक पक्षमा जहाँ द्वित्व भयो भने सु आधा द ध य उपास्य बराबर गरेर शुद्ध्योपास्य, यसरी रूप सिद्ध हुन्छ। यसरी चाहिँ हामीहरूले यो शुद्ध्योपास्यलाई सिद्ध गरौँ। त्यस्तै शुद्ध्योपास्य, मध्वरी, धात्रिंश, लाकृति। अब यसमा के छ त भन्दाखेरि शुद्ध्योपास्य र मध्वरीमा सबै सूत्रको प्रयोग हुन्छ, धात्रिंशमा सबै सूत्रको प्रयोग हुँदैन। कुन सूत्रको प्रयोग हुँदैन त भन्दाखेरि झलाम जस झसी सूत्रको प्रयोग हुँदैन। र लाकृतिमा धेरै सूत्रको न अनचिचको द्वारा द्वित्व हुन्छ न झलाम झसीको द्वारा त्यहाँ हुन्छ, ठिक छ कि छैन? त्यस कारणले केवल इको एणचि तस्मिन् निर्दिष्टे स्थानान्तरतम असंयोगान्तस्य लोप अलन्तस्य र अन्तिममा यण प्रतिषेधो वाच्य आएर के हुन्छ त्यहाँ केवल लाकृतिमा धेरै सूत्रको पनि प्रयोग हुँदैन। लृ धन आकृति यण भयो, यण भएपछि लाकृति सिधा सिद्ध भयो, त्यहाँ संयोगान्त पदको पनि आवश्यकता परेन। लृ धन आकृति, ठिक छ। ल र संयोगान्त, ल र र को छ संयोगान्त, अतः यहाँ संयोगान्तस्य लोपले लोप भन्छ, त्यसलाई चाहिँ अलुन्तस्यले अन्तिम र को स्थानमा होस् भन्छ, त्यसलाई चाहिँ एउटा प्रतिषेध वाच्यले निषेध गरिएको कारणले गर्दा त्यहाँ हुँदैन। त्यस कारणले कुन कुन सूत्र लाग्छ त्यो ग्रन्थलाई हेरेर राम्रो तरिकाले अध्ययन गरेर मात्रै तिनी सूत्रहरू त्यहाँ लगाउने प्रयास गर्नुहोला। र अब कसरी चिन्ने हामीले यो यण सन्धि भएको छ भने एउटा सन्धि त हामीले पढियो यण, यसलाई यण सन्धि भनिन्छ। यिनी सूत्रको द्वारा यण सन्धि गर्ने सूत्र हो इको यणची। त इको यणचीले यण गर्छ त कसरी चिन्ने, त म चिन्ने उपाय पनि हजुरहरूलाई बताउँदै। त चिन्ने उपाय छ हामीसँग के छ भने अब हेर्नुहोस्, एउटा शब्द यस्ता शब्दहरू हुन्छन् इत्यत्र। अब यसको सन्धि विच्छेद पनि म गरिदिन्छु, इति धन अत्र। अब हेर्नुहोस्, या यस्तो हामीलाई शब्द देखिन्छ कहीँ अथवा यस्तो शब्द कहीँ देखिँदाखेरि प्रश्न आउँछ। अब हामीलाई यहाँ हेर्ने हो, के हेर्ने हो भने यो यलाई हेर्नुहोस्, य व यण भनेको के हो? य व र ल, यिनी वर्ण चार वर्णहरूलाई हेर्नुहोस् त य व र ल। अब यो य छ यानि यसको मतलब यहाँ यण सन्धि भएको छ भन्ने कुरो ज्ञान भयो। य भन्दा अगाडि जुन त वर्ण छ, यो त वर्ण पहिला कस्तो थियो त भन्दा यस्तो थियो, किनकि ई को स्थानमा मात्र य हुन्छ नि, त्यस कारणले जुन य व र ल यो चारवटा वर्ण जुन हजुरहरूले देख्नुहुन्छ त्यो वर्णदेखि अगाडि जुन जुन वर्ण भए पनि, कदेखि ज्ञसम्मको जुन वर्ण भए पनि त्यो वर्णमा य छ भने इ जोडिदिनुहोस्, व छ भने उ जोडिदिनुहोस्, र छ भने रि जोडिदिनुहोस्, ल छ भने लि जोडिदिनुहोस्। त अब य भन्दा अगाडि छ त, त पहिला कस्तो थियो त भन्दा यस्तो थियो, इ जोडिएको थियो, त भन्दा इति, य त पछि हलन्त आदेश हुन्छ, त्यस कारणले यसको मतलब यहाँ अ थियो, य गर्दाखेरि अ आउँछ त अत्र, इति धन अत्र, यो सन्धि विच्छेद भयो। यदि इति धन अत्र यो सन्धि विच्छेद गरेकालाई हामीलाई सन्धि गर्न छ भने त कसरी गर्ने त भन्दाखेरि इकको स्थानमा यण हुन्छ त इक हो, तकार उत्तरवर्ती इकार, अत्रको अ अच हो र इ को ठाउँमा हजुरले के गरिदिनुहोस्, य ल्याउनुहोस् त भन्छ इत्यत्र। जस्तो इ इ भयो, इ को ठाउँमा य आउँछ त त य धन अत्र, यो अ यमा गयो बन्यो इत्यत्र, यसरी भयो। यो यणको यकारको उदाहरण भयो। त्यस्तै बद्ध्वागमनम, बद्ध्वागमनम यस्तो शब्द छ, ठिक छ। हजुरहरूले अध्यायमा पनि गर्न सक्नुहुन्छ। अध्याय हामीहरूले धेरै पढ्छौँ नि भागवतहरूमा पनि, भागवतमा त स्कन्द छ, प्रथम स्कन्दमा प्रथम अध्याय द्वितीय अध्याय भनेर छ। त अध्यायको य देख्नुभयो, यो भन्दा अगाडि ध देख्नुभयो, धमा अब के जोड्ने रे? इ जोड्ने। इ जोडेपछि के हुन्छ? अधि। अब यहाँ के छ? अब य त पछि आएको आय, अधिधन आय अध्याय, यसरी हुन्छ। त्यस्तै बद्ध्वागमनको जग्गा मन्वन्तरको हामीले प्रयोग गर्छौँ हैन, त सावर्णी मन्वन्तरे आदि भन्छौँ, त मनुधन अन्तरम मन्वन्तरम यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ हजुरहरूले। त बद्ध्वागमनम, त अब यहाँ हजुरले के देख्नुभयो? व देख्नुभयो। व भन्दा अगाडि के छ? ध छ। त व कसको ठाउँमा हुन्छ त भन्दा उ को ठाउँमा हुन्छ। त यानि धमा उ जोडिदिनुहोस् त भन्छ वधु। अब व त पछि आएको, त यहाँ पहिला के छ? आ छ, त आगमनम, आगमनम। अब यहाँ हुन्छ कि यो भयो अच, उ भयो इक। अब इकको ठाउँमा के हुन्छ? यण हुन्छ। उ को ठाउँमा के हुन्छ? व हुन्छ। इ को ठाउँमा य, उ को ठाउँमा व, रि को ठाउँमा र, लि को ठाउँमा ल हुन्छ। र के भन्छ? बद्ध्वागमनम भन्छ। यो व को उदाहरण भयो। त्यस्तै र को उदाहरण छ पित्राज्ञा। पित्राज्ञा पहिला शब्दलाई लिने, दुईवटा शब्द जस्तो इति धन अत्र छ नि, यस्ता दुईवटा शब्दको कुनै न कुनै अर्थ हुनुपर्छ। उनीहरूले आफ्नो आफ्नो अर्थलाई बोध यस्तो समर्थ शब्दलाई लिएर दुईवटा अथवा त्योभन्दा बढी शब्दलाई लिएर हामीहरूले सन्धि गर्ने हो। त यिनी दुईवटाको कुनै न कुनै अर्थ हुनुपर्छ। त्यस्तै अब यसको सन्धि विच्छेद के हुन्छ त भन्दा पितृ धन आज्ञा, पित्राज्ञा। किन यो रि भयो पितृ, यो पितृ शब्द हो, प्रातिपदिकदेखि नै संज्ञा हुन्छ, त पितृ शब्द हो, पितृमा छ रि। अब रि को ठाउँमा के हुन्छ? र। अवस्था भयो पि त र धन आज्ञा। अब त र र भनेर के भन्छ? त्र। त्र भयो। त आ त्रमा जोडिसकेपछि के भयो? त्रा भयो। त्यो ज्ञालाई लिएर आउनुहोस्, पित्राज्ञा। यो भयो र को। त्यस्तै मात्राज्ञा, त्यस्तै भात्राज्ञा, भातृधनाज्ञा यानि दाजुको आज्ञा, माताको आज्ञा, त्यस्तै देवत्री शब्दहरूबाट आदि आदि शब्दहरूबाट हजुरहरूले बनाउन सक्नुहुन्छ है। यो भयो र को उदाहरण। अब ल को उदाहरण हो लाकृति, लाकार। अब यिनीहरूमा के छ? लृ धन आकृति, त्यस्तै लृ धन आकार। अब लृको ठाउँमा के हुन्छ? ल हुन्छ। त ल भयो, ल भइसकेपछि के भयो? ल धन आकृति, के भयो? लाकृति। लृ धन आकार लाकार। ल भएपछि लाकार। यसरी चाहिँ सन्धि गर्ने। लाकृतिको उदाहरण एकदम कम पाइन्छन्। पित्राज्ञा यसको पनि रीबाट आउने उदाहरणहरू पनि लगभग सीमितै हुन्छन्, 10-5% मात्रै हुन्छन्। तर यकार र वकारको उदाहरण तमाम छन्, हजारौं लाखौं छन्। त्यस कारणले गर्दा हजुरहरूले संस्कृतको वाङ्मय ग्रन्थ स्तोत्र चण्डी पनि लिए हुन्छ। हजुरले चाहिँ चौथो अध्याय, दोस्रो अध्याय जहाँ कहीँ खोज्नुभयो भने, त्यस्तै हजुरहरूले चाहिँ गीतामा पनि खोज्न सक्नुहुन्छ, देवी भागवत, भागवत आदि ग्रन्थ पल्टाएर यिनी यण सन्धिको कार्यलाई हजुरहरूले हेर्नुहोस्। त्यो यण सन्धि कहाँ कहाँ भएको छ। सुरुमा जो हामीले पढ्यौँ यही धेरै कहीँ जानै पर्दैन, यही लघु सिद्धान्तमा छ। कहाँ छ भन्दा हकारादिषु अकार, हकारादिस्वकार छ। त्यहाँ के छ? वको उदाहरण छ, त्यो वको उदाहरण हो। सूत्राणि अणादि संज्ञा इति माहेश्वराणि सूत्राणि अणादि संज्ञार्थानि, त्यहाँ हेर्नुहोस्, त्यहाँ यण सन्धि छ र त्यो यको उदाहरण हो। ती आदि इत्यादिहरू शब्द खोज्नु, जबसम्म हजुरले शब्द खोज्नुहुन्न तबसम्म सन्धिको ज्ञान असम्भव छ। त अभ्यास गर्नुहोस्। कृते प्रयत्ने किम न लभेत, प्रयत्न गरियो भने के नै प्राप्त हुँदैन र त्यस कारणले गर्दाखेरि प्रयत्न गर्नुहोस्, शब्दहरू खोज्नुहोस्, जो बुझ्नुहुन्न कमेन्टको रूपमा हामीहरूलाई बताउनुहोस् र त्यसको निराकरण गर्ने अवश्य प्रयास गर्नेछौँ। अन्तिममा पुनः मङ्गलाचरण गरेर आजको पाठलाई यहीँ विश्राम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। धन्यवाद।